आदरणीय कार्यक्रमका सभापतिजी, मञ्चमा आसीन विशिष्ट अतिथिगण, जनप्रतिनिधि साथीहरू, पार्टीका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण अग्रज महानुभावहरू, सर्वप्रथम त म यो नुवाकोट एफएमद्वारा आयोजित यो वार्षिक उत्सव कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो एफएमको, नुवाकोट एफएमको सम्पूर्ण सफलता र आगामी दिनमा उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै अब यो बडा दसैँ सुरु भइसकेको छ, दीपावली आउँदैछ, नेपाल सम्बत आउँदैछ, छठ र अन्य महत्त्वपूर्ण चाडपर्वहरू आउँदैछन्। यी सम्पूर्ण अवसरमा म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र यो श्रोताहरूले जहाँ जहाँ यो एफएमको पहुँच छ, उहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो नुवाकोट एफएम कसैले 15 वर्ष भन्नुभयो, कसैले 16 भन्नुभयो, कसैले 17 पनि भन्नुभयो। जति वर्ष यो सुरुवात भएको भयो, मलाई लाग्छ यो पुरानो एफएम हो र सबभन्दा ज्यादा पहुँच भएको एफएम पनि यो हो। र यसले जुन जिम्मेवारी पुरा गरिरहेको छ, जुन योगदान समाजलाई पुरा गरिरहेको छ, खास गरेर नुवाकोट जिल्ला, धादिङ जिल्ला र रसुवा जिल्लामा मूलत यसका श्रोताहरू हुनुहुन्छ र यहाँका जनताको पहुँचमा यो एफएम छ। आगामी दिनमा अझ यसले प्रस्तुत गर्ने कार्यक्रमहरू, जनताका मूल विषयवस्तुहरू, आवश्यकताहरू, समस्याहरू र जो चाहिँ नीतिगत निर्णय गर्ने ठाउँमा सरकारी संरचना स्थानीय तहदेखि केन्द्रसम्म छ, त्यस्तै गरी विभिन्न संरचनाहरू छन्, नीतिगत रूपमा र कार्यान्वयन तहमा समेत सुधारका लागि यो एफएमको महत्त्वपूर्ण भूमिका आउने दिनमा अझ सशक्त बन्नेछ भन्ने पनि मलाई लागेको छ। वास्तवमा भन्ने हो भने रेडियो माध्यम अत्यन्त पावरफुल माध्यम हो। यो पछिल्लो समयमा टिभी र त्यसपछि अझ पछिल्लो समयमा भन्ने हो भने सामाजिक सञ्जालको उपस्थितिले चाहिँ यो चाहिँ रेडियोको महत्त्व चाहिँ कम हुँदै गएको छ। तर मलाई लाग्छ रेडियो जस्तो छिटो, छरितो, सस्तो माध्यम केही पनि हुन सक्दैन। टिभी तपाईँ सँगसँगै लिएर जान सक्नुहुन्न। सामाजिक सञ्जालको कुरा गर्दाखेरि पनि सबैको हातमा स्मार्टफोन नहुन सक्छ। स्मार्टफोन भए पनि त्यसको चाहिँ के छ भने नेटवर्क सबैतिर नपुग्न सक्छ। तर रेडियो अत्यन्त सस्तो छ। सानो रेडियो तपाईँले खल्तीमा हालेर हिँड्दाखेरि हुन्छ, धेरै मूल्य पनि लागत पनि त्यसको पर्दैन र यसबाट धेरै कुरा हामी जान्न बुझ्न सक्दछौँ। र आम जो गाउँ गाउँमा बस्ने, दूर दराजमा बस्ने नागरिकहरू छन्, उनीहरूको लागि यो अत्यन्त सशक्त माध्यम हो। अहिले पनि यो माध्यम हो र पछिसम्म पनि यसको महत्त्व रहन्छ। यो बारेमा हामीले चाहिँ सुसूचित गराउन जरुरी छ यसको महत्त्वको बारेमा। र नेपाल मात्रै यस्तो देश हो, 46 सालको लोकतान्त्रिक परिवर्तनपछि अरू देशमा एफएम, खास गरेर रेडियो कुरा गर्दा एफएम रेडियोलाई अरू कुनै पनि देशमा समाचार सम्प्रेषण गर्ने राइट दिएको हुँदैन। त्यहाँ दोहोरो अन्तर्क्रिया गर्ने, प्रश्न सोध्ने, श्रोताहरूसँग रेडियोमा प्रश्न गर्ने, उत्तर दिने, अनि त्यसपछि खास गरेर चाहिँ गीतहरू सम्प्रेषण गर्ने माध्यमका रूपमा मात्रै एफएम रेडियोलाई चाहिँ अधिकार दिएको हुन्छ। नेपाल मात्रै यस्तो देश हो जसले चाहिँ यो 46 सालको परिवर्तनपछि यो अधिकारको दायरालाई यति हामी चाहिँ फराकिलो गऱ्यौँ कि एफएम रेडियोलाई पनि यो सम्पूर्ण कुरा समाचार सम्प्रेषणदेखि लिएर हरेक कार्यक्रमहरू प्रस्तुत गर्ने चाहिँ अधिकार सरकारले दियो, राज्यले दियो। त्यसको फलस्वरूप व्यापक रूपमा एफएमको विस्तार भयो। त्यसको मार्केट र कम्पिटिसन अत्यन्त हाई हो, मार्केटको तुलनामा यसको प्रतिस्पर्धा अत्यन्त ज्यादा हो। ज्यादा प्रतिस्पर्धा भएपछि जो चाहिँ त्यसमा चाहिँ मार्केटमा टिक्न सक्छन् त्यो मात्रै टिक्छ, सबै चाहिँ टिक्दैन। त्यसकारण चाहिँ जति हिजोको रेडियो थियो आज चाहिँ घट्यो भन्ने चाहिँ सन्दर्भ आएको छ, त्यो एक मानेमा स्वाभाविक पनि हो। तर मलाई लाग्छ यसको अस्तित्व जरुरी छ र यो सञ्चारको महत्त्वपूर्ण माध्यम हो। त्यसको चाहिँ हामीले चाहिँ भरपुर उपयोग गर्न सक्नुपर्छ र राज्यले त्यो किसिमको सुविधा र फेसिलिटेसन जहाँ जहाँ गर्नुपर्छ त्यो गर्नुपर्छ। स्थानीय तह, प्रदेश तह र केन्द्र सरकारले गर्नुपर्छ भन्ने मलाई लागेको छ। जहाँसम्म नुवाकोट जिल्लाको प्रश्न छ, नुवाकोट जिल्ला यस्तो जिल्ला हो, गत पहिला पहिलाको समयमा अत्यन्त पछाडि परेको जिल्ला हो। के कारणले पछाडि परेको भने काठमाडौँबाट नजिक भएको हुनाले पछाडि परेको जिल्ला। पहिला जब यो अधिकारहरू थिएन, केही चाहिँ जान्ने बुझ्ने मान्छे काठमाडौँमै बस्थ्यो र यहाँ स्कुल पनि धेरै समयपछि मात्रै स्कुल स्थापना भयो। म केटाकेटी हुँदा त्रिशुली हाई स्कुलभन्दा कुनै हाई स्कुल थिएन। बल्ल मेरो गाउँमा प्राथमिक विद्यालय सुरु भयो। त्यसपछि 5 कक्षा सकिएपछि त्रिशुली जाने कि काठमाडौँ जाने भन्दा काठमाडौँ नै उस्तै उस्तै यो डिस्टेन्स भनेर काठमाडौँ गयो। त्यस हुनाले यहीँ बसेर यहाँका समाजका अगुवाहरूले सामाजिक चेतनाको विकासमा, शिक्षाको विकासमा योगदान दिने परिस्थिति रहेन। यो वरिपरि काठमाडौँ वरिपरि सबै जिल्लामा यो लागू हुन्छ। जबकि टाढा टाढाको जिल्ला भोजपुर, पाल्पा, गुल्मी हामीभन्दा धेरै अगाडि थियो शिक्षामा, किनभने त्यहाँका नागरिकहरूले त्यहीँ बस्ने, स्कुल खोल्ने, त्यहाँका अगुवा जो चाहिँ अलिकति तुलनात्मक रूपमा जान्ने बुझ्ने मान्छेहरू चाहिँ त्यहीँ बसेर उनीहरूले चाहिँ त्यहाँको प्रगतिमा लागे। त्यसो हुनाले चाहिँ ब्युरोक्रेसीदेखि लिएर हरेक ठाउँमा उनीहरूको उपस्थिति चाहिँ एकदम प्रबल हो। हाम्रो उपस्थिति चाहिँ यो सरकारी संरचना अर्थात् त्यस बेलाको जुन चाहिँ राणाकाल त्यसपछिको कालमा चाहिँ सबभन्दा तल्लो तहको सेवामा केन्द्रित हुने मात्रै रह्यो। धेरै पछिसम्म नुवाकोट जिल्ला त्यस अर्थमा पछाडि परेको। 46 सालको पछि परिवर्तनपछि मात्रै सार्थक रूपमा, त्यसभन्दा अगाडि केही केही सुरुवात हुन थालेको थियो, 46 सालपछि मात्रै यसको जागरणको प्रारम्भ भएको, यसको विकास, चेतना र चाहिँ विभिन्न ठाउँमा उपस्थिति विकसित हुन थालेको चाहिँ त्यसपछि हो। तर अब मलाई लाग्छ समय परिवर्तन भयो र यो जिल्लाको अत्यन्त ठुलो सम्भावना छ। हिजो यहाँको जम्मै जमिनहरू चाहिँ बिर्ता, अब नजिक बेलामा चाहिँ के छ भनेदेखि कृषिको स्रोत नै आम्दानीको सबभन्दा ठुलो स्रोत राणाकाल त्यसपछि कालमा पनि। त्यसो हुनाले बिर्ता कहाँ माग्ने भन्दाखेरि नुवाकोटमा माग्ने, काभ्रेमा माग्ने, धादिङमा माग्ने, खोटाङमा मागेर के गर्ने, भोजपुरमा मागेर कहाँ गर्ने, त्यहाँको अन्नपात कसरी बोकेर ल्याउनु काठमाडौँ। त्यस हुनाले यो सम्पूर्ण रैती जस्तोको अवस्था थियो। तर यो चाहिँ परिवर्तनपछि बिस्तारै एउटा जागरण आएको छ, विकास निर्माणले चाहिँ तीव्रता पाएको छ। तैपनि हाम्रो चाहिँ चेतना र जागरुकताको लेभल अझ कतिपय अन्य जिल्ला बराबर चाहिँ भएको छैन। त्यस अर्थमा पनि मलाई लाग्छ यहाँका अगुवा सामाजिक क्षेत्रमा क्रियाशील, राजनीतिक क्षेत्रमा क्रियाशील, यो त्यस्तै व्यवसायमा क्रियाशील अगुवाहरूले यो मन्थन र अन्तर्क्रियालाई तीव्र बनाउनु जरुरी छ। अघि भर्खरै हाम्रो उपप्रमुखजीले चाहिँ भन्नुभयो, उपमेयरज्यूले, कि यहाँ प्रश्नै गर्दैन।
न ठिक न बेठिक, न चिसो न तातो। यसलाई म के भन्छु भने कि त हाम्रो समाज चाहिँ एकदम आलोचना मात्रै गर्ने भइरहेका छ राष्ट्रिय स्तरमा पनि, कि चाहिँ कसैलाई भगवान बनाइदियो। भगवान कोही पनि भगवान छैन, न कोही पनि निकृष्ट छ। रुल अफ ल, कानुनी शासनको मान्यता किन बिस्तारै संसारभरि स्थापित भयो भनेदेखि कुनै पनि व्यक्ति सम्पूर्णमा आफैमा पूर्ण छैन, त्यसमा केही न केही कमी कमजोरी छ। एक दुईजना एक हात मान्छे मात्रै सन्त महन्त हुन सक्छ, अरू भनेको त्यसमा खराब प्रवृत्ति पनि छ, राम्रो प्रवृत्ति पनि छ। ती प्रवृत्ति, नराम्रो प्रवृत्तिलाई चाहिँ दबाएर राख्नुपर्छ। त्यो दबाएर राख्ने उपाय के त भन्दा कानुनी शासन, कानुन छ, पुलिस प्रशासन छ, र मैले गल्ती गरेँ भने पक्रिने सम्भावना छ, सजायको भागी हुने सम्भावना छ भनेर म त्यो चाहिँ सजाय मैले त्यसबाट दुरुपयोग गर्दाखेरि प्राप्त हुने लाभभन्दा सजाय प्राप्त हुने खतरा ज्यादा छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ। त्यो भयो भने हामीले गलत, हामीभित्र जुन गलत प्रवृत्ति पनि छ, केही पनि हुँदैन भयो भने के हुन्छ, त्यो प्रवृत्ति चाहिँ हाबी हुँदै जान्छ। त्यस कारण चाहिँ त्यसलाई चाहिँ दबाउनको लागि यो कानुनी शासनको अवधारणा आयो। यो कानुनी शासनलाई चाहिँ अक्षरशः हामीले पालना गर्नुपर्छ। जस्तो अघि भर्खर आएको यहाँ चाहिँ हाम्रो गाउँपालिका अध्यक्षले अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ चाहिँ उल्लेख गर्नुभयो। खुलेआम कति कुराहरू चाहिँ भइरहेका छन्, दुरुपयोग भइरहेका छन्। त्यहाँ कानुनी शासनलाई चाहिँ हामीले चाहिँ स्थापित गर्न सकेका छैनौँ। म आफै अर्थमन्त्री हुँदा मेरो एउटा मात्रै लक्ष्य, उहाँले भन्नु मैले अप्ठ्यारो अप्ठ्यारो मान्छे छु भनेर, मैले अहिले अप्ठ्यारो अप्ठ्यारो मान्छे, मलाई के लाग्यो भने मेरो लागि पार्टी पनि एउटा चाहिँ माध्यम मात्रै हो, पार्टी सर्वोपरि होइन, म त हुँदै होइन। त्यसकारण जनता र देशभन्दा ठुलो मेरो लागि केही हुन सक्दैन। पार्टी पनि जनता र देशलाई सेवा गर्ने माध्यम हुनुपर्छ। त्यो माध्यम हुँदैन भने त्यो पार्टी कुनै अर्थ छैन। त्यो एक्जिस्ट गर्नु भने चाहिँ के हो भनेदेखि जनताको लागि अभिशाप। त्यसकारण जनतालाई सेवा गर्ने, देशलाई मजबुत गर्न लागि पर्ने एउटा माध्यम हुनुपर्छ। त्यसकारण त्यो मानसिकताका साथ मैले काम गर्नु खोजेँ। बडो कठिन हो, बडो अप्ठ्यारो, तर मलाई लाग्यो म I should be happy inside, म भित्रबाट खुसी हुनुपर्छ। जे मैले जिम्मेवारी पाएको छु, राष्ट्रले एउटा जुन जिम्मेवारी दिएको छ, यो जिम्मेवारी यतिकै पाइँदैन र यो जिम्मेवारी मेरो इनरिचमेन्टको लागि होइन र मेरो पार्टीको इनरिचमेन्ट र पार्टीभित्रको व्यक्तिहरूको इनरिचमेन्ट समृद्धिको लागि पनि होइन, जनता र देशको समृद्धिको लागि हो भनेर मैले काम गर्न चाहिँ कोसिस गरेँ। त्यस कारण हामीले अहिले एउटा चाहिँ के छ भने त्यो किसिमको पुनर्जागरण यो देशमा आवश्यक छ। त्यो हुन सक्यो भनेदेखि मलाई लाग्छ अहिले देखिएका तमाम अन्यलहरू समाप्त हुन्छन्। हाम्रो देशको विकासको अथाह सम्भावना, सम्पूर्ण पूर्वाधार त्यो देशमा छ, त्यसको उपयोग मात्रै सही ढङ्गले हामीले गर्न सकेका छैनौँ। त्यस हुनाले मलाई लाग्छ हाम्रो माइन्ड सेट चेन्ज हुनु जरुरी छ। फेरि पनि म उहाँको अध्यक्षज्यूले जुन सन्तबहादुरजीले भन्नुभयो, हाम्रो यो शिक्षा प्रणालीमै आमूल सुधार हुन सक्छ। हामीले काम गरेर मात्रै हामी माथि हुन सक्छौँ, कामको विकल्प केही हुनै सक्दैन। मेहनतबाट मात्रै म माथि उठ्ने हो, त्योभन्दा सर्टकट छैन, त्यसको लागि अर्को कुनै सर्टकट बाटो छैन भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्छ। त्यो दिमागमा बच्चैदेखि त्यो दिमागमा चाहिँ पर्न चाहिँ जरुरी छ। त्यो भएन भने म जसरी पनि हुनुपर्छ, चाहे राजनीतिमा लाग्यौँ, चाहे प्रशासनमा लाग्यौँ, चाहे व्यवसायमा लाग्यौँ, म जसरी पनि माथि पुग्नुपर्छ भन्ने मान्यता स्थापित हुने हो भने त्यसले चाहिँ समाजको विकास हुँदैन, देशको विकास हुँदैन। केही व्यक्तिहरू माथि उठ्न सक्छन्, तर आम जनताको जीवन स्तर चाहिँ माथि हुन सक्दैन। त्यसकारण त्यसको एउटा चाहिँ पुनर्जागरणको आज आवश्यकता छ। त्यो किसिमको शिक्षा पद्धतिको आवश्यकता छ। बच्चादेखि नै त्यो चाहिँ ट्रेनिङको आवश्यकता छ जस्तो मलाई पनि लागिरहेको छ। त्यस विषयमा चाहिँ हामी डिस्कोर्स तलैदेखि सुरु गर्नुपर्छ, नागरिक समाजले त्यसको सुरुवात गर्नुपर्छ र पोलिसी मेकिङमा बसेकाहरूले पनि त्यो चाहिँ छलफललाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई पनि लागेको छ। साथीहरू, नुवाकोट जिल्लाको कुरा गर्दाखेरि यसको विकासको धेरै ठुलो सम्भावना छ। अब पहिलाको जस्तो काठमाडौँमा शासन सत्ता हुनु, काठमाडौँ ठुलो मार्केट हुनु हाम्रो लागि चाहिँ पहिलाको जस्तो पछाडि पर्नुको कारण अब रहेन। अब त्यो चाहिँ एउटा ठुलो मार्केट हाम्रा लागि हुन्छ र त्यसको लागि एउटा चाहिँ यातायात सञ्जाल सशक्त हुनु जरुरी छ। मैले अर्थमन्त्री हुँदा त्यही मैले कोसिस गरेँ कि नुवाकोट जिल्लाको यातायात सञ्जाल 12 महिना चल्ने यातायात सञ्जाल स्थापित हुने हो भने यहाँ चाहिँ कृषिको पनि भरपुर सम्भावना छ। पहाडी जिल्लामा नुवाकोट जिल्ला मात्रै यस्तो जिल्ला हो जुन चाहिँ यो उत्पादनमा, कृषि उत्पादनमा आत्मनिर्भर छ र निर्यात समेत गर्छ। त्यस कारणले ठुलो कृषिको सम्भावना छ र नजिकै सबभन्दा ठुलो मार्केट छ। त्यसको लागि अन्य जिल्लाको जस्तो चाहिँ टाढा टाढाबाट चाहिँ धाइरहनु चाहिँ पर्दैन। त्यसको चाहिँ ट्रान्सपोर्टेसन कस्ट जुन हाई हुन्छ, यहाँ चाहिँ थोरै ट्रान्सपोर्टेसन कस्टमा चाहिँ हाम्रो मेजर नेपालको मार्केटमा हामी एक्सेस पुर्याउन सक्छौँ। त्यस हुनाले एउटा यातायात सञ्जाल राम्रो हुनु पर्यो भन्ने हिसाबले धेरै वर्षदेखि यो जुन डाक्टर उहाँ मेरै दाई हुँदाखेरि केही पूर्वाधार अगाडि बढेको थियो, बिचमा अलिकति अवरुद्ध भएको थियो, त्यसलाई चाहिँ सुचारू गर्नुपर्छ, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर विभिन्न सडकको अवधारणालाई अगाडि चाहिँ बढाउने मैले चाहिँ काम गरेँ हो। र मलाई लाग्छ त्यस वर्षमा सबभन्दा ज्यादा उही वर्षमा लागू हुने जति पनि सडकहरू थिए तुरुन्तै कार्यान्वयन गर्नु मैले लगाएको छु। बहुवर्षीय आयोजनाहरू बिचमा यो लप्चू चाहिँ गोर्खो भन्ज्याङ बाटो चाहिँ रोकियो, त्यसलाई पनि फेरि हामीले सुचारू गरेर अब चाहिँ 1 अरब 20 करोडको थियो, त्यो चाहिँ अहिले चाहिँ ठेका लागेको अवस्था छ। ककनीको पनि त्यो ठेका लगाएर चाहिँ बन्दैछ। यहीँ पनि यो ढल आयोजनाको ठुलो आयोजना चाहिँ यहाँ त्यस बेलामा बजेट विनियोजन गरेर यहाँ कार्यान्वयनमै छ। अरू पनि सडकदेखि लिएर अरू चाहिँ यो सहरी विकास पूर्वाधारमा धेरै ठुलो लगानी भएको छ। यो लगानीको प्रतिफल आउने गरेर हामीले चाहिँ के छ भनेदेखि परिणाम ल्याउने गरेर चाहिँ काम गऱ्यौँ भनेदेखि यहाँको भौतिक पूर्वाधारको गुणात्मक सुधार हुन्छ र त्यसले यहाँ चाहिँ आर्थिक अवस्था सकारात्मकतातर्फ चाहिँ उन्मुख हुन्छ भन्ने मलाई लागेको छ। साथीहरू, अब हाम्रो यो चाहिँ जुन अघि पनि कुरा उठ्यो कि हामीले कतिपय कुराहरू हामीले आफ्नो जिम्मेवारी आफ्नो तहबाट पुरा गऱ्यौँ भने, नागरिकको तहबाट पनि पुरा गऱ्यौँ भने मलाई लाग्छ यो हाम्रो विकास, यो मेरो लागि भन्ने सोच हामीले विकसित गर्नुपर्छ। सार्वजनिक विकासलाई चाहिँ यो मेरो जिम्मेवारीको कुरै होइन, मेरो सरकारको विषय होइन भन्ने मान्यताले के गर्दछ भनेदेखि त्यसले चाहिँ समस्याको समाधान गर्दैन। यो मेरो लागि, यो सडक ठिक भयो भने मेरो आवश्यकता पनि पूर्ति हुन्छ, यहाँको खानेपानी ठिक रह्यो भने मेरो आवश्यकता पूर्ति हुन्छ भन्ने भावनाका साथ हामीले काम गऱ्यौँ भने मलाई लाग्छ अनि समाज ठिक ठाउँमा जान्छ। त्यसको लागि मैले केही गर्न सक्ने छ भने यो त सरकारको मैले किन गर्ने भनेर चाहिँ हेरेर हामीले चाहिँ बस्नु हुँदैन, त्यो पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले समग्रमा राष्ट्रिय रूपमा भन्ने हो भने अहिले चाहिँ यो सामाजिक सञ्जालको युग भएको हुनाले समाचार संसारभरि नै अहिले नै हामीले चाहिँ जे भनिराखेका छौँ संसारभरि एकैताल पुग्छ। समाचारको तीव्र विस्तारले इन्फर्मेसन फ्लो यति ज्यादा भयो, इन्फर्मेसन सँगसँगै डिसइन्फर्मेसन पनि त्यत्तिकै छ, त्यो झन् तीव्र गतिमा बढ्छ। नियोजित रूपमा केही व्यक्तिहरूले नियोजित रूपमा चाहिँ भ्रम सिर्जना गर्यो भने के हुन थाल्छ भनेदेखि यही नै सत्य हो कि भनेर कतिपय मान्छेहरूलाई लाग्न थाल्छ। आज हेरेको छ, भोलि हेरेको छ, स्मार्टफोन यो चाहिँ फोन चाहिँ हरेकको हातमा छ, धेरैको हातमा पुगिसकेको छ, युवाहरूको हातमा त कुरै भएन। खानेकुरा कटाएर पनि हामी चाहिँ स्मार्टफोन किन्छौँ भनिसकेपछि जसले नियोजित रूपमा चाहिँ गलत सूचना प्रवाह गर्छ, आज पनि आछ, भोलि पनि आछ, त्यही नै सत्य हो जस्तो लाग्न थाल्छ। बीपी कोइरालाले धेरै अगाडि हामी विद्यार्थी हुँदाखेरि भन्नुहुन्थ्यो, जब सत्यको मुख बन्द हुन्छ त्यस बेला झुटोको थुथुनो चल्छ। भने मतलब के हो भने सत्य बुझेकाहरूले त्यसबारेमा त्यसको प्रतिरक्षाको लागि बोल्न थालेनन् भने जो झुटो कुरा चाहिँ लगातार बोलिरहेका छन्, संप्रेषण गरिरहेका छन्, त्यही कुरो सत्य हो कि जस्तो आम मान्छेलाई लाग्न थाल्छ। त्यो भयानक खतरनाक हुन्छ। त्यस कारण हामीले जो बुझ्या छौँ यो कुरो गर्नुपर्छ, यो कुरो हुनुपर्छ, यो कुरो सत्य हो, यो कुरो यथार्थ हो भन्ने बुझेका मान्छेले हामीले त्यो जिम्मेवारीबाट पन्छिनु हुँदैन। यत्रो झुटो प्रचार भइराखेको छ, मैले चाहिँ केही भने भने त तिनीहरूले गाली गलौज गरेर मलाई चाहिँ बस्नै दिँदैनन् भनेर हामी चुप हुन थाल्यौँ भनेदेखि झुटोको साम्राज्य स्थापित हुन्छ। अहिले सामाजिक सञ्जालमा झुटोको साम्राज्य स्थापित हुने कोसिस भएको छ। लगातार एउटै कुरो भन्दा भन्दा हेर्नेलाई के लाग्न थाल्दछ भनेदेखि हो कि क्या हो, यही यो नै ठिक रहेछ क्या। त्यस कारण जो धेरै बोल्छ, गफाडी छ, गफ गर्छ, त्यो नै सत्य हो कि जस्तो चाहिँ बाटो। त्यसले चाहिँ के छ भने सत्य चाहिँ मर्छ, झुटोको साम्राज्य स्थापित हुन्छ। त्यो अवस्थामा त्योभन्दा ठुलो विडम्बना देश र समाजको लागि केही पनि हुन सक्दैन। त्यस कारण चाहिँ बुझेकाहरूले सामाजिक सञ्जालमा तपाईँले केही कुरा यो त होइन भन्दाखेरि त चोर फटा भनेर चाहिँ हाल्न थाल्छ नि, त्यो डरले तपाईँले आफ्नो कुरा चाहिँ भन्न छोड्नुभयो भने त्यो झुटो स्थापित हुन थाल्छ। त्यस कारण हामीले बोल्नुपर्छ, किनभने अहिले चाहिँ हिजोको जस्तो चारजना बस्यो त्यही बिचमा मात्रै सीमित हुने, अनि त्यसले चाहिँ बल्ल बल्ल अर्कोसँग भन्यो भने अर्कोसम्म पुग्ने अब रहेन कि। त्यसो हुनाले मलाई लाग्छ आम नागरिकको जिम्मेवारी, जो सजग नागरिक छ, देश र समाजप्रति अत्यन्त संवेदनशील छ, इमानका कुरा, सत्यको कुरा, सत्यलाई स्थापित गर्न चाहन्छ, उनीहरूले चुप भइदियो भनेदेखि बडो डिजास्टर हुन्छ, बडो चाहिँ नराम्रो हुन्छ। त्यस कारण हामीले चाहिँ बोल्न थाल्नु। अर्को कुरा पनि म एउटा भन्छु, यो चाहिँ प्रबुद्ध यहाँ उपस्थितिमा, कि यो चाहिँ अहिले इन्फर्मेसन सूचना क्रान्तिले गर्दाखेरि डिसइन्फर्मेसन पनि त्यत्तिकै हुने हुनाले र संसार हामीले देखिसकेका छौँ। हिजो 46 सालपछि हामीलाई अनुभव छ, सूचनै केही हुँदैन, रेडियो पनि सरकारी, टिभी बल्ल सुरु भएको त्यो पनि सरकारी, त्यसले जे सूचना प्रवाह गर्न चाह्यो त्यो मात्रै पुग्ने, अरू सामाजिक सञ्जालको त कुरै भएन, छँदै थिएन। त्यो अवस्थामा मान्छेहरूले के सोच्थे भनेदेखि म गरिब छु, भाग्यमै यस्तो लेखा रहेछ, म पढेको छैन, मेरो पूर्वमै लेखा रहेछ, म चाहिँ उपचार बिना मर्छु, मैले त मर्नु नै छ किनकि मेरो लेखेकै यस्तो रहेछ भनेर चुप लाग्थ्यो। हामीलाई लाग्थ्यो कि सम्पूर्ण समाज शान्त छ, खुसहाली छ। खुसहाली त कहाँ थियो, कस्तो अवस्था थियो हामी सबैलाई थाहा छ। 70-80% जनसङ्ख्या खाली खुट्टा हिँड्थ्यो, हामीले देखायो। अहिले नयाँ भर्खरको केटाकेटीलाई थाहा नहोला। भनेपछि अहिले अब यो चाहिँ स्वतन्त्रता आयो, अभिव्यक्ति स्वतन्त्रता आयो, त्यसपछि सामाजिक सञ्जाल आयो, संसार सबै देखिन्छ, यहीँ आउँछ स्मार्टफोन, जापानमा के छ, अमेरिकामा के छ, युरोपमा के छ, सबै आउँछ।
अनि हामी सबैलाई के लाग्छ, त्यस्तो किन नभए देश, यही फटाहरूले चाहिँ गरेर यहाँ कुन ब्याकग्राउन्डबाट आयो, कस्तो स्थिति थियो यहाँ। 7 सालसम्म 2% भन्दा तल साक्षरता थियो नेपाल। गाडी चाहिँ यहाँ चाहिँ काँधमा चढाएर चाहिँ सयौँ मान्छेले बोकेर काठमाडौँ भ्यालीमा ल्यायो 1950 अगाडि, 7 साल अगाडि। अरू देश त त्यस्तो अवस्था थिएन नि 1950 7 सालसम्म। भने हाम्रो विकास, आधुनिक विकास नै ढिला सुरु, शिक्षाको विकास नै ढिला सुरु। त्यसपछि अनेकौँ राजनैतिक हस्तक्षेपको कारणले चाहिँ नागरिकहरूले चाहिँ त्यो अधिकार प्रयोग गर्न पाएन, त्यसले पनि विकास अवरुद्ध भयो। यो पछिल्लो समयमा हामीले त्यसको सुरुवात गरिरहेका छौँ, तर समस्याहरू छन्। राजनीतिक नेतृत्वले पनि जति गर्नुपर्ने त्यति गर्न सकेका छैन, जति इमान्दार हुनुपर्ने त्यो हुन सकेका छैन। इमान्दार हुनु जरुरी छ। देश र जनताप्रति मात्रै मेरो दायित्व हो भनेर काम गर्न जरुरी छ। योभन्दा ज्यादा गर्न सकिन्छ, चाँडै आर्थिक विकासको रफ्तार अगाडि बढाउन सकिन्छ, त्यसमा दुई मत छैन। तर पनि के हो भने यो खुला समाज, संसार देखिसकेको समाज हुनाले पहिलाको जस्तो सबै चुप लाएर बस्छु, महत्त्वाकांक्षा नै राख्दैन, जे छ त्यसमै मैले चित्त बुझाउनु छ भनेर त्यो भन्ने अवस्था छैन। त्यसकारण हामीले ढिला विकास सुरुवात गरे हुनाले र महत्त्वाकांक्षा क्रान्तिको बिचमा विकास सुरुवात गरे हुनाले हामीले चाहिँ अझ बढी रफ्तारमा काम गर्नु छ। हिजोको दुनियाँमा 100 वर्ष अगाडि, 200 वर्ष अगाडि विकास सुरुवात गर्नेले त्यो बेला रेडियो नै भर्खर चाहिँ आविष्कार हुँदै थियो भनेदेखि मलाई सामाजिक सञ्जाल खोइ, इन्टरनेट किन नदिया भनेर जनताले माग गर्दै थियो। त्यहाँको आविष्कार र विकास सँगसँगै समाजको विकास पनि, उनीहरूको माग पनि त्यो सँगसँगै अगाडि बढ्यो। अहिले अरूले विकास त्यो त पुगिसके, त्यही बेला चाहिँ यो चाहिँ अब अहिले चाहिँ सामाजिक सञ्जालदेखि सबको पनि विकास हो। त्यस हुनाले अब अहिलेको जेनेरेसनले त पहिला के थियो भनेर उसले चाहिँ पढेकै छ, हेर्नै चाहँदैन। अरू देशमा के छ त्यस्तै किन नबना उसले भन्दैछ। त्यस हुनाले हामीले चाहिँ डबल गतिमा काम गर्न सकेनौँ भने यो महत्त्वाकांक्षा जुन छ त्यसलाई हामी सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण हाम्रो चाहिँ पर्पिचुअली निरन्तर रूपमा असन्तुष्टिको चाहिँ घेरामा जुन सरकार आए पनि असन्तुष्टि नै, के गर्यो अब यहाँ देशमा किन बस्यो, उहाँ यस्तो भइसक्यो यहाँ किन नभए भन्ने कुरा रहिरहन्छ। त्यसकारण अत्यन्त जागरुकताका साथ, डिभोसनका साथ मेरो अगाडि एउटा गहन जिम्मेवारी छ। मैले चाहिँ दायाँ बायाँ गर्ने कुनै स्कोप छैन। कर्मचारी तन्त्रले पनि, कर्मचारी तन्त्र भनेको उनीहरूलाई तत्कालै कसैलाई हटाउन सकिन्न, उ गर्न सकिँदैन। उहाँलाई पनि के लाग्न सक्छ भने हामीलाई त कसले के गर्न सक्छ, हामी त यहाँ छौँ, त्यसकारण मन लागे गर्छु, मन नलागे गर्दिनँ भन्ने मानसिकताबाट मुक्ति हुनुपर्छ। किनभने धेरै ठुलो जनसङ्ख्या हामीलाई लाग्यो होला मैले यति तलबले पुग्छ मलाई, अथवा चाहिँ म त योभन्दा ज्यादा चाहिँ क्षमता भए मान्छे। तर हामी के बुझ्नुपर्छ भने धेरै क्षमता भएका मान्छे र धेरै आवश्यकता भएका मान्छे पनि त्यही सुविधाबाट पनि वञ्चित छ, बाहिर छ नि। त्यस हुनाले मैले जे जिम्मेवारी पाएको छु यो चाहिँ ठुलो जिम्मेवारी पाएको छु र यसको लागि म सम्पूर्ण शक्ति, सम्पूर्ण क्षमता प्रयोग गर्छु भन्ने मानसिकताबाट काम गर्नु जरुरी छ। भनेदेखि सरकारको नेतृत्व गर्ने राजनैतिक दलहरूको झन् ठुलो जिम्मेवारी छ, किनभने त्यसको नेतृत्व तहमा उनीहरू हुने भएको हुनाले उनीहरूले अझ ज्यादा जिम्मेवारीका बोधसहित आफू उदाहरण बनेर आफूभन्दा मुनि जो कर्मचारी तन्त्र छ लगायत सबैलाई एउटा चाहिँ उदाहरण बन्न जरुरी छ। त्यो भयो भने मलाई लाग्छ हामीले अरू देशको जस्तै हामी चाँडै विकास गर्न सक्छौँ। युवाहरूले यहीँ म केही गर्छु, यहीँ गर्न पाए हुन्थ्यो भन्ने भावना छ, त्यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। तर अन्तिममा मेरो युवाहरूलाई खास गरेर चाहिँ भन्ने के अनुरोध छ भने हामीले चाहिँ बाहिरको सामाजिक सञ्जालमा देखिएको चौका चौकबाट चाहिनेभन्दा ज्यादा प्रभावित नहौँ। त्यहाँको विकासको चौका चौक त्यो ग्लिटर त्यो हाम्रो लागि होइन, हामीले यहीँ गर्नुपर्छ। त्यहाँ पुग्नेहरू केही केहीले जो सुपर ट्यालेन्टेड छ केही केहीले त्यो अवसरबाट अगाडि बढ्ला। अरू धेरै जसो म विदेश पनि बसेर आएको, धेरै मान्छेहरू चाहिँ गइहाल्यो, अमेरिका भनेर पुगिसक्यो, अब चाहिँ त्यहाँ केही गर्न सकिएन भने फर्किँदा त लाज हुन्छ भनेर त्यहाँ बडो तल्लो दर्जाको उसमा चाहिँ विशेष सर्कलमा कुचक्रमा परिरहेको छ। धेरै देशमा पुगेका युवाहरूको त्यो हालत छ। त्यसकारण यहीँ गर्न सकिन्छ। त्यसकारण म के भन्छु भने यो भित्र हामीले हेर्न थाल्यौँ, हामीले आँखा बन्द गरेर यहाँ केही पनि छैन, यहाँ केही पनि हुँदैन, त्यसकारण बाहिर जाउँ भन्ने मानसिकतालाई त्यागेर यहाँ पनि केही छ कि यसको अलिकति म अध्ययन गरौँ, अलिकति म चाहिँ अनुसन्धान गरौँ, रिसर्च गरौँ, यहीँ पो केही गर्न सक्छु कि भन्यो भने यहाँ धेरै गर्न सकिन्छ, धेरै गर्ने स्कोप छ। अहिले रोजगारी माग्ने मात्र होइन, म रोजगारी सिर्जना गर्छु। रोजगारी सिर्जना किन नगर्ने? रोजगारी सिर्जना गर्न सकिन्छ। कृषिमा, पर्यटनमा, हरेक सेक्टरमा रोजगारी सिर्जना गर्न सकिन्छ। मैले रोजगारी खोज्दिनँ, म 2 3 4 जनालाई जति सक्छु बरु रोजगारी सिर्जना गर्छु भन्ने मानसिकता पनि हामीले विकसित गरौँ। र नुवाकोटमा त्यसको चाहिँ प्रशस्त चाहिँ सम्भावना मैले देखिरहेको छु। समग्रमा फेरि पनि मलाई लाग्छ नुवाकोटको जिल्लाको कुरा गर्दा अत्यन्त ठुलो यहाँको सम्भावना छ। मेरो सपना छ, मेरो कल्पना छ, म चाहन्छु कि नुवाकोट जिल्लालाई यो अगुवा जिल्ला, यो चाहिँ टनेल जोड्ने पनि मेरो सपना छ। अहिले चिनिया सरकारसँग कुरा भइरहेका छ, मैले त्यस कुरा राखेको पनि हो, पछि फेरि त्यसमा विस्थापित भयो, पछिल्लो सरकारले विस्थापित गर्यो। अहिले फेरि त्यसलाई ट्र्याकमा ल्याउन म लागिरहेको छु कि यो अन्त सहर भन्छ नि, सहर भनेको चाहिँ के हुन्छ भने मूल सहरभन्दा धनी, त्यहाँ चाहिँ हुने खाने बस्नेहरू, त्यो नुवाकोट हुनसक्छ। त्यहाँ काठमाडौँमा बस्नुभन्दा यहाँ स्वस्थ गर्छ। यहीँबाट म काठमाडौँमा पनि काम गर्न जान सक्छु, यहीँ पनि काम गर्छु र काठमाडौँमा पनि काम गर्न जान सक्छु भन्ने एउटा समृद्ध नुवाकोट बनाउन सकिन्छ। सम्पूर्ण यसको सम्भावना छ। पर्यटनको दृष्टिकोणले, काठमाडौँबाट यस्तो आउटिङ निस्किनेको दृष्टिकोणले र कृषिको दृष्टिकोणले र व्यापार व्यवसायको दृष्टिकोणले, यता पृथ्वी राजमार्ग, यहाँ सुरुङ मार्ग बनेपछि यो छोटो हुन्छ, त्यो चाहिँ त्यहाँको सुरुङ मार्ग हुँदाहुँदै पनि यो छोटो हुन्छ। त्यसपछि चाहिँ उताबाट रस चिनबाट जोडिने उता यहीँबाट गइहाल्छ। त्यस कारण यसको अथाह सम्भावना छ र हामी यसमा गर्व गरौँ। र म चाहन्छु म सम्पूर्ण साथीहरूलाई जो जो जुन जुन जिम्मेवारीमा र योग्यतामा हुनुहुन्छ, हामी यसलाई चाहिँ एउटा चाहिँ अग्रणी जिल्ला निर्माण, एउटा विकसित तर चाहिँ स्वाभिमानी र कामबाट अगाडि बढ्छु भन्ने, कामबाट म सर्टकट लिँदिनँ, जसरी तसरी म कमाइहाल्छु होइन, काम गरेर म अगाडि बढ्छु र त्यो गर्न सकिन्छ भन्ने आत्मविश्वास भएको जिल्ला यो बनाउन सकिन्छ र देशैलाई पनि बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। यति भनेर फेरि पनि म यो नुवाकोट एफएमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र उहाँहरूले आफ्नो क्षेत्रबाट जो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनु भएको छ त्यो अझ आउने दिनमा अझ विस्तार हुनेछ भन्दै यो आगामी सम्पूर्ण चाडपर्वको अवसरमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि र श्रोताहरू सबैलाई पनि म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।